इडिबी 2027 खुल्ला कि नखुल्ला, धेरैको मनमा बसेको कौतूहल त यही प्रश्न हो। अब ढुक्क हुनुहोस्, अब चाँडै खुल्छ भन्ने प्रश्न आइसकेको छ। अब यहाँ त धेरै जस्ता है पैसा कमाउनलाई एकदम तयारी अवस्थामा बसेका जस्तै ई स्पोर्टले त विज्ञापन नै खुलाइसक्यो, अग्रिम बुकिङ इडिबी आउनुहोस् खुलौँ भरौँ भनिसक्यो। म भन्छु तपाईँहरूलाई, मैले आज भर्खरै वेबसाइट भिजिट गरेको, त्यसमा इडिबी खुल्ने कुनै पनि सम्भावना छैन। अहिले कुनै पनि आधिकारिक नोटिस आएको छैन। त्यसैले अग्रिम डिबी भर्दै नभर्नुहोस्। ई स्पोर्टले त अग्रिम बुकिङ खुलायो, अन्य अन्य ठाउँमा पनि अग्रिम बुकिङ खुलाएर पैसा हसुल्ने काम, लुट्ने काम भइराखेको छ। त्यसैले तपाईँ पनि अलिक बी केयरफुल, होसियार हुनुहोला। प्रत्येक वर्ष नेपालबाट 3000 3500 जना चाहिँ डिबी परेर विदेश जानुहुन्छ है। उहाँहरूलाई 3500सम्म डिबी पर्छ र उहाँहरूले डिपेन्डेन्ट लाँदा, बालबच्चा लाँदाखेरि लगभग 8-10 हजार चाहिने अमेरिका छिर्नुहुन्छ, 10 हजारभन्दा बढी छिर्नुहुन्छ। त्यस कारणले गर्दा डिबी खुलेपछि, आधिकारिक सूचना आइसकेपछि मात्र तपाईँहरूले डिबी आधिकारिक ठाउँमा गएर भर्नुहोला। अनि होइन भने यसरी अग्रिम बुकिङ गराएर तपाईँको चाहिँ डिबी भरिनेवाला छैन। किनभनेदेखि पहिला पहिला अग्रिम बुकिङ भरिन्थ्यो, तर अहिले चाहिँ अमेरिकी सरकारले चाहिँ $1 तिर्नुपर्छ भनेको छ। $1 हामीले अमेरिकी सरकारलाई तिरेपछि मात्र हाम्रो डिबी भरिन्छ। त्यसको लागि अमेरिकाले $1 खुलाउने, $1 पेमेन्ट गर्ने मेथड चाहिँ लागू गर्न सकेको छैन। $1 लागू गर्न नसकेपछि यिनीहरूले अग्रिम डिबी कसरी भर्छन् त भन्नुहोस् त? हो, पैसा तिरेपछि मात्र उता भरिने हो, नत्र भरिँदैन साथीहरू। पहिले पहिले के हुन्थ्यो, डिबी निःशुल्क भरिन्थ्यो। त्यसैले डिबी जतिखेर अग्रिम बुकिङ गराए पनि यिनीहरू पछि रातारात इन्ट्री गर्थे र भर्थे र हुन्थ्यो पनि। अहिले त्यस्तो हुँदैन। अहिले चाहिँ तपाईँले पैसा उतिखेरै पेमेन्ट गऱ्यो भने उसले उतिखेर रिसिभ गर्ने हो, होइन भने गर्दैन। त्यस कारणले गर्दा अहिले यिनीहरूले तपाईँबाट अब यिनीहरूले पहिले 400, 500, 250 लिन्थ्यो भने अब चाहिँ यिनीहरूले लगभग 700-800, 1000 रुपियाँ एकजनाको डिबी भरे बापत लिन्छन्। किनभनेदेखि $1 भनेको हामीले अहिले $1को कति छ, 133-34 छ है। हामीले 133-34 रुपैयाँ अमेरिकी सरकारलाई दिनुपर्छ, अनि मात्र हाम्रो डिबी उनीहरूले रिसिभ गर्छ, अनि मात्र हाम्रो डिबी भरेको काम हुन्छ। र अब यहाँ डिबी भरिदिए बापत तपाईँबाट 200-250 त एक्स्ट्रा यिनीहरूले चार्ज लगिहाल्छन्। कसले कसले त 1000 रुपियाँ पनि लिन्छन्। म डिबी पारिदिन्छु, तपाईँको 5000 रुपियाँ लाग्छ भन्छन्। यस्ता भ्रमित ठाउँमा नलाग्नु होला, नफस्नु होला है। डिबी कसैले पार्ने होइन, पार्न पनि सक्दैन। यो एउटा चिट्टा हो, अमेरिकी सरकारले अनलाइन डिजिटलबाट गर्ने हो। यसमा जोसुकै पनि पर्न सक्छ। यसमा कालो गोरो भनेर छुट्दैन, पढे लेखेको भनेर छुट्याउँदैन, महिला पुरुष भनेर छुट्याउँदैन, अपाङ्ग मोटो घाटो भनेर छुट्याउँदैन। यसमा आँखा चिम्लेर चिट्टा आउने हो। यो डिजिटल्ली हुन्छ। यसमा को पर्न सक्छ भन्न सकिँदैन। त्यस कारणले गर्दा तपाईँ निर्धक्क भएर अब डिबी खुल्यो भने भर्न सक्नु हुन्छ, होइन भने यसरी अग्रिम डिबी खुल्यो, अग्रिम डिबी खुल्यो भनेर जसले यस्ता भ्रमित समाचार फैलाउँछ नि, त्यस्ता समाचारको पछाडि नलाग्नु होला, तपाईँ फस्नुहुन्छ। तपाईँले यिनीहरूले अग्रिम डिबी भऱ्यो भन्छ, तपाईँको डिबी भरिदिएको हुँदैन, अनि पैसा लगिसकेको हुन्छ। अनि तपाईँले चेक गर्दाखेरि त you have not been selection त भनिहाल्छ नि। त्यो भरे पनि भन्छ, नभरे पनि त्यही भन्छ। पऱ्यो भने त randomly you have been selection, congratulation भन्छ कि। त्यस कारणले गर्दा डिबी भर्न नआत्तिउँ है। मैले वेबसाइट चेक गर्दा त्यस्तो डिबीको डेट अहिले ओपन भएको छैन भन्छ। तपाईँलाई किन हतार डिबी भर्नलाई? तपाईँले डिबी त मोबाइलबाट पनि भर्न सकिन्छ नि है। त्यसैले डिबी भर्नलाई नहतारियौँ, समयमा डिबी भरौँ, आधिकारिक ठाउँमा गएर डिबी भरौँ, ताकि तपाईँलाई डिबी पर्ने चान्सेस म्याक्सिमम् होस्। पुरै नाम खुलाएर भर्नुहोला, जे छ त्यही नागरिकता अनुसार भर्नुहोला। होइन भने पछि डिबी बाइचान्स परिहाल्यो भने तपाईँलाई समस्या आउन सक्छ है। कतिपयले म्यारिड छु अनम्यारिड भरिदिन्छन्, अनम्यारिड छु म्यारिड भरिदिन्छन्, त्यस्तो होइन। तपाईँले अहिले पैसाको लोभ, 200-400को लोभले, जस्तै पुरै 4-5 जना परिवार हुनुहुन्छ, पर्दै पर्दैन यत्रो पैसा किन फाल्नु, म एक्लै सिङ्गल भर्छु भनेर भर्नुहुन्छ, तर डिबी परिदिन्छ। त्यस्तो अवस्थामा फेरि बालबच्चा लिनलाई एकदम समस्या हुन्छ। त्यस कारणले 200-400को लोभ नमान्नुहोस्, बरु 2-4 दिन रक्सी नपिउनुहोस् न यार, बरु नास्ता नखानुहोस् न मजाले है, यो एउटा जोक भने मजाले भर्नुहोस्। पऱ्यो भने त सबैको परिहाल्यो नि, एकैछिन मजाले लिगल तरिकाले जानु पायो, अमेरिका गएर गाउँमा बस्नु पायो है। अब यो धेरै ठुलो प्राउडको कुरा त होइन, तर के गर्नु, अर्का देशमा जानुपर्ने यो राम्रो कुरा होइन कि। अमेरिकाले चाहिँ इन्डाइरेक्ट रूपमा कामदार मगाएको हो विश्वभरिबाट। यसरी 12 क्लास पढेपछि कामदार लिगल हुन्छ, उनीहरूलाई 18+ हुन्छ, अनि उनीहरूले कामदार मगाएको भन्ने हो खासमा। होइन भने यो यस्ता डिबी सिबीका पछाडि लाग्नु त बेकार हो। तर पनि म मान्छे मरिहत्ते गर्छ, जान खोज्छ है। म भन्छु तपाईँहरूको डिबी खुलेको छैन, अहिले नतारिनुहोस्, डिबी खुल्ने टाइम आउँदैछ, तर पहिलेभन्दा केही ढिलो भएको छ। यो वर्ष डिबी नखुल्न पनि सक्छ नि त, त्यस्तो छ। अर्को वर्ष पनि खोल्न सक्छ। अब अथवा उसले चाहिँ काँटछाँट गर्दैछ कुन कुन देशलाई डिबी लिस्टबाट हटाउने भनेर उसले चाहिँ, अथवा यो डिबीमा कस्ता कस्ता मान्छेहरूलाई एलिजिबिलिटी पार्ने त।
त्यस्ता उसले एउटा चाहिँ ब्यारियर यानि कि छेकबार ल्याउँदैछ। उसले चाहिँ एउटा पुनः रणनीति तयार पार्दैछ। ट्रम्पले रणनीतिक योजना बनाएर नै डिबी खुलाउने माध्यम हो भइराखेको छ, नभए त डिबी त आँखा चिम्लेर पहिला खुलिरहन्थ्यो भटाभट हो। त्यस कारणले गर्दा अब डिबी भर्नलाई पासपोर्ट पनि चाहिँदैन। पहिला एकचोटि पासपोर्ट चाहियो भनेको थियो, अब त्यो चाहिँ आएको छ। फेरि बिचमा सिस्टमहरू चेन्ज हुनसक्छ, उनीहरूले के के नयाँ नयाँ योजनाहरू ल्याउन सक्छ, हुनसक्छ है। त्यस कारणले गर्दा नहतारिनुहोस्, डिबी खुलेको छैन, समय पर्खिनुहोस्। डिबी खुल्यो भने फेसबुक युट्युब त जताततै छ्यापछ्याप्ती न्युजहरू आइहाल्छ, त्यसपछि मात्र भर्नुहोला म भन्न चाहन्छु। अब यति जानकारी दिइसके पछाडि साथीहरू कोही नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। डिबी सम्बन्धी इन्फर्मेसन म पनि लिएर आउनेछु। हस् त, धन्यवाद।